प्रधानमन्त्री बालेन शाह आज प्रतिनिधि सभामा संसदहरूले उठाएका प्रश्नको जवाफ दिनलाई प्रतिनिधि सभामा उपस्थित हुँदाखेरि दुर्भाग्यको कुरो आज हर्क साम्पाङजी अनुपस्थित रहेछन्। प्रधानमन्त्री प्रतिनिधि सभामा उपस्थित भएन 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 भनेर गिट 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 गरेर सास जान मात्रै बाँकी थियो हर्क साम्पाङको। हर्क साम्पाङको अनुपस्थितिलाई बुझेर हर्क साम्पाङलाई अझै धेरै एग्रेसिभ गराउनका लागि जाने बुझेर प्रधानमन्त्रीले यो खेल खेलेको हो कि अथवा हर्क साम्पाङको दुर्भाग्य हो यो? प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा संसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभयो। पछिल्ला प्रतिनिधि सभाहरूमा प्रधानमन्त्रीलाई संसदहरूले सोधिने प्रश्नहरू 3 दिन अगाडि नै लेखेर प्रधानमन्त्री समक्ष बुझाइन्थ्यो र फलाना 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 सांसदले प्रश्न सोध्ने भनेर 3 दिन अगाडि नै थाहा हुन्थ्यो र ती उठेका प्रश्नहरूलाई विभिन्न विज्ञहरूलाई लगाएर तिनीहरूको उत्तर लेख्न लगाइन्थ्यो र ती उत्तरहरू पढिन्थ्यो। यसरी प्रत्यक्ष प्रश्न उत्तर गरिएको यो पहिलो पटक हो। साथीहरू, यही प्रधानमन्त्रीको उपस्थितिलाई लिएर अब हर्क साम्पाङले अर्को मुद्दा उठाउँछन्। म नभएको दिन किन आयो यो प्रधानमन्त्री? यो नाथेको यत्रो हिम्मत कसरी भयो? म संसदमा नभएको दिन जानेर बुझेर आउने यो नाथे, यो प्रधानमन्त्री नाथेले मेरो उपस्थिति भएका दिन मात्रै संसदमा आउनुपर्छ, म अनुपस्थित भएका दिन प्रधानमन्त्रीको उपस्थिति मलाई मान्य छैन, यो कुराको घोर भर्त्सना छ भनेर हर्क साम्पाङले अब अर्को मुद्दा उठाउँछन्। तपाईँहरू हेर्दै जानुहोला। त्यही मुद्दालाई लिएर उनी नाथे संसद भन्दै झोला बोकेर बाहिर निक्लेका दृश्यहरू अबका एक दुई दिनमा फेरि देखिन्छन्।